धेरै स्किमहरू पनि ल्याउँदै हुनुहुन्छ, त्यो पनि राम्रै होला एक हदसम्म। तर तपाईँले जुन अब एउटा अहिले चाहिँ उदाहरणको लागि 200 एमबी तपाईँहरूले एमबिपिएस चाहिँ तपाईँले सेवाग्राहीलाई सेवा दिनुभयो भने त्यस बापत सेवा चाहिँ 300 एमबी दिनुहुन्छ हो?
200 एमबीको सर्भिसलाई 300 एमबी त दिँदैनौँ हामीले।
कति आउँछ सर?
200 एमबीमा 200 एमबी नै आउँछ, अब कन्फर्म आउँछ।
कन्फर्म हो? त्यो रेकर्ड गर्दा हुन्छ।
अब रेकर्ड गर्दा हुन्छ, हामीले रेकर्ड गर्नु नै भनेर पनि हामीले विज्ञापन पनि गरेका छौँ।
तर यो 30 एमबी आयो नि सर, के हो यो?
यो पहिला के थियो भने अब तपाईँको पहिला चाहिँ नि हाम्रो चाहिँ नि सेयरिङ ब्यान्डविथमा हामीले चलाउँथ्यौँ। सेयरिङ ब्यान्डविथ भनेको चाहिँ तपाईँहरूले हामीले अघि हाम्रो दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूले भनिसक्नु भएको छ कि तपाईँहरूले सेवा लिँदाखेरि आफ्नो शर्तको पनि कस्तो सेवा लिएको थियो त्यो शर्त पनि हेर्नुहोला।
होइन, 200 एमबीको पैसा तिरेपछि त तपाईँलाई 200 एमबी नै दिने हो कि 30 एमबी दिने हो?
होइन, 200 एमबीमा दिने हो र अबका दिनमा 200 एमबी नै दिइनेछ भनेर हामीले बाचा पनि गरिसकेका छौँ। र योभन्दा पहिलाको विषय चाहिँ के हुन्थ्यो भने तपाईँको सेयरिङ ब्यान्डविथ भनेर जुन हामीले पहिला दिइन्थ्यो होइन, त्यसमा चाहिँ नि त्यो बेलाको शर्त छुट्टै थियो। अब चाहिँ हामीले चाहिँ जति भन्यो त्यति नै दिन्छौँ भनेर चाहिँ
यो कहिलेबाट लागु हुने हो ठ्याक्कै भनिदिनुहोस् सर एकपल्ट।
लागु भइसकेको छ। यो डेट भनेको तपाईँको चाहिँ नि अहिले आज भनेको असारको 1 गतेदेखि लागु भइसकेको छ, लागु भइसकेको छ।
कहिले भनिदिनुहोस्, डेट भनिदिनुहोस् न। असार 1 गतेबाट लागु भयो। असार 1 गतेबाट यताका 100 जना चाहिँ होल्डिङबाट यस्तै मैले भनेको समस्याबाट ठगिएका लुटिएका व्यक्तिहरू हामीसँग हुनुहुन्छ। हामीले दिन प्रतिदिन होल्डिङको विषयमा एउटा एउटा न्युज प्रसारण गरिरहेछौँ। अझै घटना अझै भन्ने हो भने आज बिहानै मात्रै मेरै आफ्नै मेरै घरमा 3वटा डिभाइस थियो मोबाइलका, ती मोबाइलमा कुनैमा पनि चलेन। 200 एमबी छ, त्यसको एमबिपिएस हो। इन्टरनेट के अरे ल्यापटपमा पनि त्यसलाई हामीले जडान गरेका छौँ। त्यो घरको लागि मात्रै, यो अफिसियली प्रयोगको लागि होइन।
होइन,
मैले होल्डिङमा सबभन्दा धेरै फोन भनेको मेरै जान्छ होला सम्भवतः।
हजुर
अब यो कहिलेकाहीँ समस्याको लागि पनि जान्छ, कहिलेकाहीँ के हो भनेर सोध्नको लागि पनि जान्छ।
हजुर हजुर हो
तर त्यो जाने क्रममा उहाँले के भन्नुभयो भने त्यो राउटरमा के राउटर हुन्छ अनि 5G router अनि यो के राउटरमा चाहिँ हुन्छ समस्या, तर यो 200 एमबीमा यस्तो 60-30 एमबी आउने हुन्न भन्नुभयो।
हो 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 हो
मैले त्यसको अब केही छिनमा हामी यसको ब्रोडकास्ट पनि गर्छौँ त्यो न्युजको, होइन।
हजुर हजुर हजुर
तर एउटा यति मात्रै भन्न खोजेको के हो भने तपाईँले पैसा फिर्ता दिन्छु भनेर स्किम ल्याउनु भएको छ, अब को कसको पैसा फिर्ता दिनुहुन्छ?
हो।
यदि 200मा तपाईँले 30 एमबी मात्रै प्रदान गरिरहनु भएको हो भने होल्डिङलाई अब लुटेको भन्ने कि नभन्ने, लुट धन्दा मचाएको भन्ने कि नभन्ने, त्यसलाई स्पष्ट कसरी पार्नुहुन्छ?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, यो के छ भने जब हामीले अब डेडिकेटेड सर्भिसको लागि हामी चाहिँ नि तयार भएका छौँ है भनेर हामीले प्रचार प्रसार गरिराखेको अवस्थामा पहिलाको सर्भिसलाई चाहिँ हामीले होइन विस्थापित गरेर नयाँ सर्भिसमा जानुपर्ने हुन्छ। तपाईँका गुनासा एकदम स्वागतयोग्य छन्। हामीले चाहिँ तपाईँले खर्च गरे बराबरको तपाईँले चाहिँ आफूले पाउनुपर्ने हुन्छ।
होल्डिङले त लुटिरहेछ भन्ने कुरा भयो क्या, यो होल्डिङ भन्ने त लुटुवा हो भन्ने कुरा भयो, हो कि होइन? यति भनिदिनुहोस् न।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, लुट्ने भन्ने सवाल भनेको हाम्रो भाषा हो।
200 एमबीको 6 रुपियाँ 66 पैसा पर्छ तपाईँहरूले एमबीमा पैसा छुट्याएको अनुरूप, होइन?
हजुर हो।
200 एमबीको तपाईँले दिएको हिसाबले भन्ने हो भने त 200 रुपियाँ मात्रै भयो। 200 रुपियाँको तपाईँले सेवा दिएर ग्राहकको 1100 रुपियाँ लुट्न पाइन्छ सर?
अब सुन्नुहोस्, यो
त्यो तपाईँलाई अनुमति कसले दियो भनिदिनुहोस् न।
अब सुन्नुहोस्, यो तपाईँले सोधेको क्वेसन पनि स्वागतयोग्य छ।
200
यो विषयमा चाहिँ नि वर्ल्डलिङ्कसँग मात्रै क्वेसन नगर्ने र यसमा सम्बन्धित निकायहरूले पनि नेपाल अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ हामीले कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने हुन्छ हो, त्यो विषयलाई पनि हजुरहरूले ट्याक्स त हामी गभर्मेन्टलाई त्यति बुझाउँछौँ।
होइन, 200मा त जनताले ट्याक्स बुझाइसकेको हुन्छ नि, तपाईँहरूको कुरा हो नि त ट्याक्समा त।
अब बस्नुहोस् न, अब म भन्दैछु हामीले गभर्मेन्टलाई तिर्ने ट्याक्स चाहिँ अघि अध्यक्षज्यूले भने बराबरको 42% तिरिसकेका हुन्छौँ। अब हाम्रा अरू कहाँ कहाँ छन् त तिर्नुपर्ने ठाउँहरू, त्यो तपाईँहरूले त्यो कुरो पनि बुझ्न जरुरी छ र त्यो कुरोलाई चाहिँ पत्रकार मित्रहरूले पनि आफ्नो समाचारमा उल्लेख गर्नु जरुरी छ।
होइन, 200मा तिर्दाखेरि त्योमा ट्याक्स हुँदैन।
पख्नुहोस् न, म भन्दैछु यो विषय। जस्तै हजुरको त्यो कति पैसा, कति एमबी बराबरको कति पैसा लाग्छ भन्ने सवाल चाहिँ मैले अहिले तपाईँलाई यहाँबाट प्रस्ट्याउन सक्दिनँ, बुझ्नुभयो नि?
तपाईँले भन्नु नि भएको छ नि त 200 एमबीको 1300 रुपियाँ पर्छ भनेपछि मोटामोटी हिसाबले नर्मल भाषाले आम जनताले बुझ्ने त 6 रुपियाँ 66 पैसा नै पर्ने भयो नि।
6 रुपियाँ 66 पैसा पर्यो। यो विषय चाहिँ मैले प्रस्ट्याउन सक्दिनँ, किनभने मैले यो डिटेलमा गएर चाहिँ कति पैसा पर्छ भन्ने विषय चाहिँ म यो प्रस्ट्याउन सक्दिनँ। यसमा के के विषयहरू जोडिएका छन्, हामी चाहिँ विद्युत प्राधिकरणको पोल प्रयोग गर्छौँ, हामीले विद्युत प्राधिकरणलाई कति पैसा तिर्छौँ, विद्युत प्राधिकरणले हामीलाई कसरी चार्ज गरेको छ, अनि
होइन, पैसाको तपाईँले चार्जको भन्दा पनि तपाईँले दिएको सेवाको चाहिँ जसरी 200 एमबी दिनु भन्नुभएको छ, 30 एमबी उपलब्ध भयो, सेवाग्राही त ठगिए नि त, होइन?
हो हो ठगिए।
ग्राहकहरू त ठगिए नि त।
अब हजुरले के गर्नु पर्यो होइन, अब
अब त्यो ग्राहकको पैसा तपाईँले फिर्ता कहिले गर्ने, त्यो जवाब खोज्दैछन् क्या।
ल बस बस यो।
हजुरले के गर्नु पर्यो भन्दाखेरि, त्यो विषयलाई चाहिँ नि मसँग सोध्ने एउटा पक्ष भयो।
अब आउनु पऱ्यो अफिसमा र कम्प्लेन गर्नु पऱ्यो, त्यसको एड्रेस हुन्छ कि हुँदैन है हजुर।
ल ल, यो कुरा गरौँला ल।
नियमन निकाय पनि यही
ल
नियमन
हुनुहुन्छ सर।
ल ल,
पनि हुनुहुन्छ।
अब सम्भवतः पुरुषोत्तम सर हुनुहुन्छ होला।
अब अरू अरू।
अब यो खालको समस्या आयो सर, तपाईँले उजुरी लिनुहुन्छ कि हुन्न? उजुरी गर्नलाई हामी ग्राहकहरू तपाईँकहाँ ल्याउने कि कहाँ जाने हो, यति भनिदिनु पऱ्यो। माथि आएर बोलिदिनु पऱ्यो सर।
कुनै पनि बहानामा उपभोक्ताहरू ठगिनु हुँदैन। तपाईँले भने जस्तो इन्क्लुडिङ ट्याक्सेस हो, त्यसमा सेवा प्रदायकले आफ्नो कस्ट नाफा सबै समावेश गरेको छ होइन।
हो।
तपाईँलाई गरेको चार्जले मैले यो चार्ज चाहिँ पोलमा दिएँ, यो चार्ज चाहिँ सरकारलाई कर बुझाएँ भनेर भन्न पाउँदैन सेवा प्रदायकले। जहाँसम्म उजुरीको कुरा छ, हामी तपाईँहरूको सिङ्गल उजुरी पनि छोड्दैनौँ। हामी कहाँ तपाईँ आउनु पर्दैन, मेल गरेर मेल गरिदिनुहोस्। एनटिएको उजुरी गर्ने एपमा उजुरी गरिदिनु भए हुन्छ अथवा चिठी पठाइदिनु भए हुन्छ। तपाईँहरूको सेवामा तपाईँहरू ठगिनु भयो भए हामी टेक्निकली तपाईँहरूको घर दैलोमै गएर सबै हेर्छौँ। ठगिनु भयो भए तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ, क्षतिपूर्ति दिलाउँछौँ।
त्यसका धेरै प्रमाणहरू हामीसँग छ सर, होइन?
ठिक छ,
200 एमबीको पैसा लिनु भनेको त त्यो त धेरै नै ऊ भयो नि त।
कमिट गरे बराबरको सेवा दिनुपर्छ सर। त्यसमा रेगुलेटर संवेदनशील छ सर। यसको उजुरी हामी पाऊँ, कुन ठाउँ हो त्यति डिटेलमा पनि चाहिएन। यो ठाउँको ग्राहक हो, हामीलाई भने जति सेवा पाएन भनेपछि हामी सेवा प्रदायक
भनेको हामीले पर्सनल्ली तपाईँलाई सम्पर्क गर्दा हुन्छ त्यसो भए।
हुन्छ, मलाई सम्पर्क गरौँ, हामी त्यो उजुरीलाई हामी सम्हाल्छौँ।
यहाँ आजै त्यो प्रश्नलाई उजुरी लिए भए नि आजै उजुरी यही भएर सबै
धन्यवाद।
हुन्छ सर, हस्, thank you.
मिडियाको अगाडि।